उहाँ एउटा साहित्यकार पनि भएको नाताले र मैले अलग धारको चलचित्र पनि बनाउनु कोसिस गरेको हुनाले उहाँसँग निकै धेरै कुराहरू सहकार्य गरेँ, सिकेँ। उहाँको त्यो सम्बन्धी विषयवस्तु पढाउने पनि भएको कारणले गर्दा करण सिंह, हाम्रो विपिन मल्लजी, उहाँहरूलाई म सम्झिन चाहन्छु, किनकि उहाँले आफ्नो पारिश्रमिकभन्दा बढी यस चलचित्रलाई एउटा कर्तव्यको रूपमा टाइममा लोकेसन हेर्न, यसको आजभन्दा 40-45 वर्ष अगाडिको पृष्ठभूमिमा जानुपर्ने थियो। त्यसको लागि एउटा लोकेसन चयन गर्नुपर्ने, क्यारेक्टराइजेसन गर्नुपर्ने, आफैमा एउटा धेरै च्यालेन्जका कुराहरू थियो। तर एउटा मैले सक्षम टिम पाएको थिएँ, सक्षम टिम बनाएको थिएँ, जसले गर्दा एउटा आजसम्मको जति पनि चलचित्रहरू हामीले देखायौँ, जति पनि ठाउँमा चलचित्रहरू देखायौँ, त्यो आधारले चाहिँ हामी केही हदसम्म मैले लिएको चुनौती, मैले पाएको अवसरलाई मैले केही हदसम्म सदुपयोग गर्न सकेँ जस्तो लाग्छ। अब केही दिनमा आम दर्शकहरूले, आम सञ्चारकर्मी साथीहरूले हेर्नुहुनेछ। र अन्तमा म सञ्चारकर्मी साथीहरूलाई यो तीन घुम्ती चलचित्रको बारेमा यसरी बसेर कुराहरू गर्न हामीले पहिलेदेखि नै पाएनौँ। यो तीन घुम्ती उपन्यासलाई पर्दामा आउँदैछ, के कस्तो आउँदैछ त्यो पनि लेख्नुहोला र आएपछि पनि खुल्ला हृदयसाथ समीक्षा गरिदिनु होला भन्न चाहन्छु। यो भन्दै असार 10 17 गतेको लागि सम्पूर्ण टिमलाई शुभकामनासहित म आफूलाई पनि शुभकामना लिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
चलचित्रमा काम गर्न पाउनु नै मेरो लागि यति धेरै ठुलो अपर्च्युनिटी थियो कि मैले जुन चलचित्र, जुन धारका चलचित्रहरू, जस्तो खालको चलचित्रहरू गरिराखेको थिएँ, त्यो चलचित्र मैले तीन घुम्तीको लागि मेरो चलचित्र क्षेत्रमा, मेरो चलचित्र करियरमै सबैभन्दा मेरो लागि ठुलो अपर्च्युनिटी थियो। मैले यसलाई जति सक्दो आफ्नो तर्फबाट चलचित्रलाई राम्रो गर्ने कोसिस गरेँ। त्यहाँ फलस्वरूप अहिले आएर फिडब्याक राम्रो आएको छ।